हेलो गाइज, भर्खर हामीले आठवटा छुट्टा छुट्टै क्वेसन सल्भ गऱ्यौँ यो युलर्स थ्योरम रिलेटेड। अनि लास्टमा इक्जाममा "State and prove Euler's theorem" भनेर आइदियो भने त हामीले त्यत्रो गरेको त कामै लागेन नि त। यतापट्टि थ्योरीवाला सोधिदियो भने त हामीले त्यत्रो न्युमेरिकल गऱ्यो, अनि थ्योरी पो सोधिदियो भने त अब के हो भन्ने हुन्छ नि त। सो हामीले युलर्स थ्योरमको स्टेटमेन्ट र प्रुभ गर्न जाँदैछौँ है त। सो युलर्स थ्योरमको स्टेटमेन्ट के हुन्छ भन्दा हाम्रो if F हाम्रो के हुन्छ भन्दा f of xy be homogeneous function of degree n। यदि एफ अफ एक्सवाई चाहिँ homogeneous function of degree n छ अनि एक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन् भने हाम्रो युलर्स थ्योरमबाट यस्तो हुन्छ भनेर युलर्स थ्योरमले भन्छ। हामीले यति गऱ्यो भने यस्तो इजी। होमोजिनस भनेको चाहिँ कस्तो हो भन्दा सपोज हाम्रो you is equal to एक्सको power four plus वाइको power four upon x plus y छ भने यस्तो चाहिँ होमोजिनस, किनकि यहाँ माथि पनि फोर फोर एउटै डिग्री छ र तल पनि एउटै डिग्री छ। तर यसको बेला हाम्रो के हुन्छ, यहाँ फोर नभइकन हाम्रो यहाँ थ्री भइदिएको भए हाम्रो फोर न यहाँ चाहिँ फोर, यहाँ चाहिँ थ्री भएको भए यस्तो होमोजिनस फङ्सन हुँदैन, ठिक छ। हाम्रो होमोजिनस फङ्सन हुनको लागि यो जो जति डिग्री छ यहाँ पनि त्यति नै डिग्री हुन्छ, जसको कारण हाम्रो टोटल यहाँ फोर छ, यहाँ वान छ भने चाहिँ फोर माइनस वान, यसको एन is equal to three हुँदो रहेछ, ठिक छ। हामीले यसलाई पनि लेख्न मिल्छ भन्दा वाइ एक्सको power four minus one upon one plus वाइको पावर फोर बाई एक्सको power four upon one plus y by x, यसरी नै लेख्न मिल्छ नि त। सो हाम्रो स्टेटमेन्ट थाहा भयो। होमोजिनियसलाई हामीले why is equal to एक्सको power an एफको power y by x पनि लेख्न मिल्छ, ठिक छ। यसरी हाम्रो होमोजिनस फङ्सन भइहाल्यो। त्यसपछि अब हामीलाई प्रुभ पनि गर भनेको छ। सो प्रुभ गर्नतिर पनि लाग्दिउँ, ठिक छ। सो हामी let u is homogeneous function of order n, ठिक छ। भनेपछि हामीलाई यु भनेको एक्सको power n f y by x यदि यस्तो छ भने हामीले अब यसलाई के गरौँ, हामीलाई प्रुभ त के गर भनेको छ, हाम्रो du by dx x du by dx plus y du by dy is equal to nu prove गर भनेको छ। सो यसलाई हामीले पार्सियल डिफ्रेन्सिएट गरौँ एक्सको टर्ममा, पार्सियल डिफ्रेन्सिएट गरौँ वाइको टर्ममा। सो हामीले एक्सको टर्ममा पार्सियल डिफ्रेन्सिएट गऱ्यौँ भने के हुन्छ, हाम्रो यो ए इन्टु बी भन्यो भने सुरुमा एलाई बाहिर निकाल्ने डिबी बाई डिएक्स प्लस बीलाई गर्ने डिए बाई डिएक्स, यसरी गर्छौँ न त। हाम्रो प्रडक्ट रुल त थाहा छ तपाईँहरूलाई, क्लास 11 त्यस्तै त हो त। सो सुरुमा हामीले एफवाई बाई एक्स बाहिर निकाल्यौँ। सो एक्सको पावर वानलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ, एक्सको पावर एन माइनस वान। त्यस्तै अब हामीले एक्सको पावर एनलाई बाहिर निकाल्यौँ, त्यसपछि यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ, f dash y by x, y by x भनेपछि फेरि हामीलाई why by एक्सलाई पनि डिफ्रेन्सिएट गर्नुपर्छ विथ रेस्पेक्ट टु डिएक्स। यो गर्दाखेरि हाम्रो के हुन्छ, हाम्रो बाहिर आउँछ, वान बाई एक्सको डिफ्रेन्सिएट भनेको एक्सको पावर माइनस वान माइनस वान भनेपछि माइनस वान बाई एक्सको पावर टू why हो क्या हो, ठिक छ। यो बुझ्नुभयो, यो कसरी आएको बुझ्नुभयो। हामीले एफ अफ एक्सलाई गर्दाखेरि एफ ड्यास एक्स हुन्छ, तर एफ अफ why by एक्सलाई गर्दाखेरि df of y by x upon dy by x into dy by x upon dx हुन्छ, ठिक छ। यो कस्तो गजेङ मुजुङ भयो, तर बुझ्नुभयो होला मैले भन्न खोजेँ। एक्सलाई मात्रै गर्दाखेरि एफ ड्यास एक्स लेख्न पाइयो, तर एफ why by एक्सलाई गर्दाखेरि सुरुमा हामीले त्यो कुन रुल भन्छ, यसलाई चेन रुल भन्छ क्या। यसलाई सुरुमा यसको टर्ममा इन्टु यो बाई यो गर्दाखेरि हाम्रो f dash y by x र why by एक्सको डिफ्रेन्सिएट वान माइनस यो, ठिक छ। बुझ्नु भएको छ, बुझ्नुभयो भनेपछि हामीले के गरौँ भनेपछि du by dx is equal to f y by x एक्सको power n minus one plus एक्सको power an, अनि यहाँ चाहिँ के छ भन्दा एक्सको पावर टू छ भनेपछि एक्सको पावर एन माइनस टू लेख्न मिल्छ। यो माइनसलाई यहाँ अगाडि लेख्न मिल्छ, यो माइनसलाई हामीले यो अगाडि लेख्यौँ, एक्सको पावर एन माइनस टू, यो वाइ जस्ताको जस्तै, अनि f dash y by x। ठिक छ, बुझ्नुभयो? यति मैले गरेको बुझ्नुभयो कि भएन? बुझेँ भन्नु त सबैजनाले। सो यो इक्वेसन वान भयो। त्यस्तै हामीले यसैलाई हामीले डियु बाई डिवाई नै चाहियो नि त। सो यसैलाई हामीले वाइको टर्ममा डिफ्रेन्सिएट गरिदियौँ भने हाम्रो के हुन्छ? डियु बाई डिवाई भनेको यसमा त यो त कन्सट्यान्ट हुन्छ, एक्सको टर्म त कन्सट्यान्ट हुन्छ, यसमा पो एक्सको रेस्पेक्टमा गरेको थियौँ र यो पनि हाम्रो डिफ्रेन्सिएट गर्नुपर्ने, तर यसमा त एक्सको टर्म कन्सट्यान्ट हुन्छ भनेपछि एक्सको पावर एन अनि एफवाई बाई एक्सलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि du upon dy by x into dy by x upon dy भनेपछि वान बाई एक्स त कन्सट्यान्ट हो नि त, one by x dy by dy भनेको जेरो भनेपछि हाम्रो यो हुन्छ, यो भनेको f dash y by x into यो भनेको one by x, one by x, ठिक छ। र यो गर्दाखेरि du by dy is equal to एक्सको power an तल वान भनेपछि n minus one f dash y by x, ठिक छ। यो इक्वेसन टू भयो, ठिक छ। हामीमा डिवाई बाई डिएक्स पनि आयो, डिवाई बाई डिवाई पनि, डियु बाई डिवाई पनि आयो भनेपछि हामीलाई के चाहिएको छ? X dy by dx plus y dy by du by dy भनेपछि यसलाई एक्सले मल्टिप्लाई गरिदिउँ, multiply one by x and two by y and add, ठिक छ। किनकि x du by dx plus y du by dy गरिदिउँ भने हो मैले भन्न खोजेँ। भनेपछि यतापट्टि के भयो? X du by dx plus y du by dy is equal to यसलाई हामीले एक्सले मल्टिप्लाई गरिदियौँ, ठिक छ। भनेपछि हाम्रो एक्स इन्टु हाम्रो यो प्लस why into हाम्रो यो, ठिक छ। बुझिरहनु भएको छ? यहाँ के गरेको बुझ्यो, के गरेको बुझ्नुभयो? हामीले प्लसै हो, प्लस हाम्रो यो पुरैलाई एक्सले मल्टिप्लाई गऱ्यो भनेपछि यो एक्स, यो पनि एक्स, यसलाई वाइ, यो पनि वाइ, यो जोड्दाखेरि यताको यताको यता जोडिदियो, यताको यताको यता जोडिदिएको, ठिक छ। बुझ्नुभयो? यो प्रुफ that त त्यस्तो आउँदैन नि त नि, मैले गर्दै आएको कि त्यही भएर नबुझे नि बाल्दै भएन भन्ने टाइप गरी बस्नु न। So x into n minus one भनेपछि एक्सको power one plus n minus one गर्दाखेरि यो काट्यो भनेपछि एक्सको power n f y by x minus, ठिक छ। त्यसपछि यहाँ के भयो? एक्सको पावर one plus n minus two भनेपछि एन माइनस वान हुन्छ क्या, वान माइनस टू भने माइनस वान भनेपछि minus x n minus one y f dash y by x plus यहाँ जस्ताको जस्तै प्लस एक्सको power n minus one y f dash y by x। त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस् त, यो र यो सेम छ, काटिदिउँ भनेपछि हाम्रो के आयो? हाम्रो यतापट्टि छ यो, यतापट्टि छ x du by dx plus y du by dy is equal to यतापट्टि के आयो? एक्सको power n f y by x, ठिक छ। के भयो? ए हेर्नु, यहाँ हामीले के बिगारे, के मिस्टेक गरेछौँ भन्दा यो भनेको त एक्सको पावर एनको डिफ्रेन्सिएटिभ भनेको त एन एक्सको पावर एन माइनस वान हो नि त। सो हामीले एन लेख्नुपर्ने यहाँ। त्यस्तै हामीले अर्को कुनमा, हेरौँ यहाँ एन छ है, यहाँ एन छ, ठिक छ। भनेपछि हेरौँ यहाँ एन छ है, यहाँ एन छ, हेरौँ यहाँ पनि एन छ, यहाँ पनि एन छ। भनेपछि एन यो भनेको के हो? एक्सको पावर एन, एक्सको पावर एन एफ वाइ बाई एक्सलाई हामीले यु लेख्न मिल्छ। भनेपछि हाम्रो यो भयो यु, ठिक छ। यसरी हाम्रो x du by dx plus y du by dy भनेको एनयु, यति हो हाम्रो प्रुफ। यसरी हामीले यो त्यस्तो क्वेसन सोध्दैन, त्यही नै मैले गरिदिएको, बाइचान्स सोधिहाल्यो भने भनेर। मेन भनेको हेरौँ, यो चाहिँ तपाईँहरूले आउनु पऱ्यो, यो स्टेटमेन्ट आउनु पऱ्यो। यदि f of y by x चाहिँ homogeneous function of degree n छ भने हाम्रो यो हुन्छ भनेर प्रुभ गर भन्यो। सो हामीले यो हुन्छ भनेर मात्रै लेख्यो भने नि यति हो कि स्टेटमेन्ट। ल बाई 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 बाई। ल धेरै 10 मिनटको भिडियो भएछ, कसले हेर्छ र हेर्न त, त्यही नै। ल बाई।